हेलो गाइज साथी, अब चाहिँ अहिले हामी चाहिँ नारायणघाट आइपुगेका छौँ। नारायणघाट बजारहरू देख्न सक्नुहुन्छ, नारायणघाटको बाटो अनि यहाँको अवस्थाहरू देख्न सक्नुहुन्छ हजुर। यहाँ ट्राफिक साहबले सताउँदै हुनुहुन्छ ड्राइभरलाई। म चाहिँ नारायणघाट पुलचोक आइसकेको छु।
बालेनको वाला लाइट यहाँ बालेनले भन्दा अगाडि हाल्यो यो लाइट।
ए
बालेनको चर्चामा आएको थियो नि त यो लाइट हालेको।
ल नारायणघाट बजार पुलचोक हेर्न सक्नुहुन्छ हजुरहरूले। नारायणघाट आउनु भएकोहरूलाई चाहिँ देखिसक्नु भएको छ, नआउनु भएकोहरूलाई फेरि हेर्नुहोला। नारायणघाट चाहिँ यस्तो छ है। नारायणघाटको बजार चाहिँ बाटोहरू एकदम विकास भइसकेको छ, यहाँ पुरै पिच भइसकेको छ। अब हामी सिधै पश्चिमतर्फ लाग्दैछौँ, काउसोती नवलपरासी गैँडाकोट हुँदै अब नारायणी पुल कटेर
त्यो अगाडि यो बालेनको लाइट हो है।
त्यो अगाडि माथि चाहिँ बालेनको लाइट
बालेनले त हालेको होइन, तर
भन्छन् बालेनले भनेर, तर कस्तो होला थाहा छैन मलाई चाहिँ।
यहाँ पहिले नै हाल्यो, तर चर्चामा आएको है।
हामी चाहिँ अब सिधै लागिसक्यौँ भैरवातर्फ। त्यहाँ देख्न सक्नुहुन्छ अगाडि बोर्डमा पनि
आमामा सुर्खेत त अझै 436 किलोमिटर, बाफ्रे।
छ त नि, पश्चिमभन्दा पनि टाढो छ। र त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ हजुरहरूले विभिन्न ठाउँको।
अब नारायणी खोला,
अब चाहिँ हामी नारायणघाटको सीमा चाहिँ समाप्त भइसकेको
यहाँ तपाईँले नारायण घाटको देख्न सक्नुहुन्छ।
अवस्था छ।
यहाँ तल यता यो लाइनमा यता खोला
नारायणघाट यो चाहिँ नारायणी पुल भन्छ। अनि यतातिर चाहिँ तपाईँको खोलातिर पनि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पुरै डुङ्गाहरू हुन्छ, जहाजहरू छ होइन, निकालेर उता के हो जहाज देखेनस् त्यहाँ?
जस्तो छैन है। ओ जहाज पनि रहेछ त ल।
देखाइदे त्यहाँ।
खै बेर हातमा यो छ क्या,
अस्ति त्यहाँबाट त हाम फालेर डुबेर मरेको त मान्छेहरू अस्ति नै।
जहाज पनि रहेछ। को हो र? राइनो क्रस रे। ओ जहाज पनि ल्याइसकेछ।
देख्न सक्नुहुन्छ नारायणी पुल। अब यो पुलको चाहिँ डेट एक्सपायर भइसकेको, अर्को चाहिँ फेरि उताबाट बनाउने क्रम जारी छ, स्टार्ट भइसकेको छ, त्यहाँबाट बनाउँदैछ नि त तलबाट।
कताबाट? ए त्यहाँबाट
अब हामी चाहिँ गैँडाकोट प्रस्थान गर्दैछौँ। रमाइलो छ है यता पनि बाटो एकदम क्लियर भइसकेको छ। पहिले चाहिँ अब बाटो खासै यस्तो थिएन, अब 6-7 महिना भयो बाटो चाहिँ क्लियर भइसकेको। अब यहाँबाट चाहिँ पश्चिम
यो अलरेडी पिच भइसक्यो। फेरि बालेनहरूले फेरि 30,000 किलोमिटरको उयो गरे,
भइसकेको छ बाटो। के गर्नु घुस खाने अरे?
30,000 किलोमिटरको यसपालिको मापदण्डमा निकाल्नु।
देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ अब गैँडाकोट एरिया नारायणघाटलाई छोडेर गैँडाकोट एरिया प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ
बाटो बबाल भइसकेछ है।
बाटो एकदम हेर्न सक्नुहुन्छ, सरर भइसकेको छ बाटो पनि सरर। साथी हो, हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ, तर जाडो महिनामा गर्मी महिनामा चाहिँ नआउनुहोला। गर्मी महिनामा त यहाँ त पुरै गोरो मान्छे आयो भने नि कालै बनाइदिन्छ। अब चाहिँ गर्मी स्टार्ट भइसकेको छ, अहिले चाहिँ घुम्न नआउनुहोला हजुरहरू। जब जाडो मौसम आउँछ त्यसपछि चाहिँ घुम्न सक्नुहुन्छ, गर्मीमा त यहाँ बस्न सक्नुहुन्न, पुरै मार्ला जस्तै हुन्छ यहाँ त गर्मी, ज्यान लिन्छ गर्मीले यहाँनिर। यो चाहिँ गैँडाकोट एरिया हो। यो गैँडाकोट एरिया पनि विकास भइसकेको छ, विकसितै छ। यहाँनिर चाहिँ एकदम बाटोघाटोहरू पनि अनि त्यहाँबाट एकदम दामी भइसकेको छ। अब हामी चाहिँ यताबाट सिजी टेम्पल तपाईँहरूलाई थाहा होला, यो बाटोबाट चाहिँ तपाईँको 25 किलोमिटर उता गएपछि सिजी टेम्पल आउँछ।
पुरै काउसुतीसम्म नै यस्तै छ। ए खतरा भयो हेर्दा हेर्दै।
अनि दाउने भन्ने पनि यतै पर्दछ, दाउने देवी भन्ने फुटबल।
तपाईँहरू समक्ष म फेरि पनि ल्याउनेछु। Bye bye guys,